दर्शकवृन्द, आज एका बिहानै काठमाडौँको मैतीदेवी सेतोपुल नजिकै फोहोरको डङ्गुरमा एउटा बच्चा बेवारिसी अवस्थामा फालिएको अवस्थामा फेला परेको छ। हामीले बच्चाको अवस्था हेर्दा बच्चा केही दिनको मात्रै हो भन्ने हामीले अनुमान लगाउन सक्छौँ। कसले यसरी यहाँ फोहोरको डङ्गुरमा फाल्यो भन्ने कुरा भने अहिलेसम्म अन्यल नै छ। प्रहरीले अनुसन्धान गर्दैछ। अनुसन्धान पश्चात कसले फाल्यो बच्चा, कसको बच्चा हो र किन फाल्यो भन्ने प्रश्न हुन आउँछ होला। हजुरले के देख्नु भएको थियो बिहान भन्नु त?
बिहान अब मैले के देखेँ भने मेरो गाडी यहाँनिर थियो। गाडी यहाँ हुँदाखेरि म यसो हेरिरहेको थिएँ, एउटा पागलले यहाँ फोहोर खोतालिरहेको थियो कि, फोहोर खोताल्दाखेरि त्यो तौली लगेर त्यहाँ ओछ्याएर त्यो बच्चा उचालेको देखेँ। मैले खेलाउला होला भनिरहेको थिएँ, होइन रहेछ। पछि हामीले हेऱ्यौँ खोलेर बच्चा देख्यो।
दर्शकवृन्द, तपाईँले यहाँनिर यो कपडा देखिरहनु भएको छ। यही कपडामा बच्चा थियो र एकजना यहाँ फोहोर कोट्याइरहने मान्छेले, फोहोर चलाइरहेको मान्छेले बच्चा पनि चलाएको र उक्त बच्चा हो भन्ने थाहा पाइसकेपछि त्यो मान्छेले त्यो बच्चालाई त्यहाँनिर लगेर यो कपडा यहीँनिर निकालेर त्यो बच्चालाई त्यहाँनिर राखिदिएको भन्ने कुरा हामीले जानकारी पाएका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। तपाईँले देखिरहनु भएको छ दृश्य, यहाँ प्रहरी र फरेन्सिक ल्याबको टोली आइसकेको छ र यो बच्चाको यहाँबाट शनाखत गर्ने कार्यक्रम जारी रहेको छ। तपाईँले दृश्य देख्न सक्नुहुन्छ, बच्चाको वरिपरि झिँगाहरू भन्किरहेको एउटा सानो नाबालक बच्चा यसरी फोहोरको डङ्गुरमा कसले फाल्यो भन्ने यति बेला शङ्का उत्पन्न भएको छ। दर्शकवृन्द, यति बेला प्रहरीको टोलीले मुचुल्का उठाइरहेको छ र सानो नाबालक उक्त बच्चालाई एउटा सानो टालोमा बेरेर फालिएको यो फोहोरको डङ्गुरमा तपाईँ हामीले प्रष्ट देख्न सक्छौँ। हामीले बच्चाको अवस्था हेर्दा बच्चा केही दिनको मात्रै हो भन्ने हामीले अनुमान लगाउन सक्छौँ। कसले यसरी यहाँ फोहोरको डङ्गुरमा फाल्यो भन्ने कुरा भने अहिलेसम्म अन्यल नै छ। प्रहरीले अनुसन्धान गर्दैछ। अनुसन्धान पश्चात कसले फाल्यो बच्चा, कसको बच्चा हो र किन फाल्यो भन्ने प्रश्न हुन आउँछ होला। हजुरले के देख्नु भएको थियो बिहान भन्नु त?
बिहान अब मैले के देखेँ भने मेरो गाडी यहाँनिर थियो। गाडी यहाँ हुँदाखेरि म यसो हेरिरहेको थिएँ, एउटा पागलले यहाँ फोहोर खोतालिरहेको थियो कि, फोहोर खोताल्दाखेरि त्यो तौली लगेर त्यहाँ ओछ्याएर त्यो बच्चा उचालेको देखेँ।
हजुर,
मैले खेलाउला होला भनिरहेको थिएँ, होइन रहेछ। पछि हामीले हेऱ्यौँ खोलेर बच्चा देख्यो।
बच्चा देख्नुभयो हजुर होइन? जस्तो यहाँनिर कपडा यता छ, बच्चा उता छ होइन? हजुर। यो कपडामा चाहिँ लिएको हो के कस्तो हो?
बच्चा यहाँनिर थियो, यहाँनिरबाट उठाएर त्यो मान्छेले त्यहाँ लग्यो हो।
बच्चा चाहिँ यहाँनिर थियो होइन? यहाँबाट उठाएर उता आफै त्यो मान्छेले फाल्या हो
त्यो मान्छेले लगेर त्यहाँ कन्दा ओछ्याएर त्यहाँ राख्यो।
तन्ना ओछ्याएर।
हजुर,
बच्चा उसैले आफै ल्याएर आएको थियो कि बच्चा यहाँनिरको बच्चा उतातिर उसले राख्या हो?
थिएन, त्यो यहाँ फोहोर खोताल्दै थियो, फोहोर खोताल्दै थियो, त्यसले ल्याएर फाल्यो।
त्यहीले ल्याएर फाले चाहिँ होइन होला।
त्यो एउटा झोला बोकेर चाहिँ हिँड्दै थियो।
कति बजीतिरको कुरा हो यो?
यो 10:30 बजीतिर चाहिँ हामीले यहाँ देख्यौँ।
यो फोहोरको डङ्गुर सधैँ कति बेला उठ्ने गर्छ अरू दिन?
यो भन्नै सकिँदैन कतिखेर हुन्छ, अब यो हप्ता 15 दिन त्यस्तैमा उठ्छ,
यो त अब यो नउठाए कति भइसक्यो होइन,
हप्ता 15 दिनसम्म यो फोहोरको डङ्गुर यस्तै हुन्छ।
बस्छ, यस्तै हुन्छ।
यो अहिले कति दिन जतिको फोहोरको डङ्गुर होला यो
यो भयो एक हप्ता जति, एक हप्तामा यति भइहाल्छ।
है? यो बच्चा भनेपछि आजै फालेको हो, आज नै हो
आजै देखेको हो, अब आजै होला।
है?
हजुर,
तपाईँलाई शङ्का के लाग्छ दाइ? आफ्नो शङ्काको कुरा पनि हुन्छ नि एउटा होइन, पर्सनल
शङ्का भने अब केही थाहा भएन, एउटा फोहोरवालाले चाहिँ खोताल्दाखेरि त्यो भेटेर त्यसले पनि अब त्यहाँ लगेर राखेको चाहिँ हो, त्यति हो थाहा।
है? अब आसपासकै मान्छेले फाल्या होला भनेर त आशंका गर्न सकिन्छ होइन
भन्नै सकिँदैन,
आसपासकै त होला नि। अब
आसपासकै होला, नजिकै त भएर त यहाँ फाले, नत्र फालिँदैन यहाँ ल्याएर त। त्यही हो।
है? तपाईँ चाहिँ के गर्नुहुन्छ यहाँ?
म ड्राइभर हो।
ड्राइभर काम गर्नुहुन्छ यहाँ, यो गाडी चलाउनुहुन्छ, यहाँनिर
गाडी यहीँ गाडी
हजुर, हो,
गाडी छ होइन? ए गाडीमै हुनुहुन्थ्यो तपाईँ त्यति बेलामा?
म गाडीमै थिएँ।
गाडीमै हुनुहुन्थ्यो है? दाइले पनि देख्नुभयो कि के दाइ?
म त उहाँले भनेको सुनेर हो,
उहाँले भने सुनेर है?
उहाँले भनेको सुने अनि उहाँलाई चाहिँ भन्नु अलिकति डाउट लागिसकेपछि अनि मेरो पालो चाहिँ भनिदेऊ न त, थाहा भएको कुरा भन्दा के हुन्छ भनेर आएर भन्दा कि
है? जस्तो अब यस्तो घटनाहरू बेला बखतमा हामीले देख्ने गर्छौँ दाइ कहीँ कतै होइन? जस्तो यस्तो खोलाको छेउछाउमा या त यसको फोहोरको डङ्गुरहरूमा काठमाडौँमा पनि हामीले यस्ता विष्णुमती लगायतका बागमती यी खोला किनाराहरूमा यस्तो घटनाहरू भेटिराखेका हुन्छौँ होइन? मान्छेहरूले अवैध रूपमै बच्चा जन्माएर यसरी नै फालिराखेका हुन्छन् होइन? तपाईँको ओपिनियन चाहिँ के छ दाइ? आफ्नो भनाइहरू चाहिँ के भन्नु मन छ?
अब के भन्नु सर, अब फालिरहेको हुन्छ। अब हामीले पनि अब तपाईँको के भन्नु सर, यसरी फाल्नु नहुने हो। अब उहाँले पनि पहिले ल्याएर फाल्यो हो क्या अरे, अनि उसले चाहिँ अब पछि फोहोर फाल्नेले चाहिँ पल्टाएर हेर्दाखेरि बच्चा उसलाई नै अब खेलाउन जस्तो खेलाएर आयो, उसले खेलाउन भन्ने सोच्यो। अनि बच्चाको नाभि देखेपछि चाहिँ अनि बच्चै रहेछ। अनि एउटा भाइलाई बोलाइछ, उसलाई पनि डर लगाएर अनि एउटा भाइले पल्टाउँदाखेरि चाहिँ अनि बच्चै रहेछ।
है। पछि प्रहरीलाई कसले जानकारी गरायो, के कसरी भयो यहाँको माहौल चाहिँ?
प्रहरीलाई जानकारी गराउनु उहाँ नै हो।
उहाँ नै हो है।
हजुर,
उहाँले बच्चा हो भनेर कन्फर्म देखिसक्नुभयो पछि?
कन्फर्म भइसकेपछि अनि छोरो रहेछ यार भनेर भनेपछि अनि छोरै
छोरो नै रहेछ है। आशंका गर्दाखेरि कति दिनको जति होला त, यसो अनुमान गर्न सक्नुहुन्छ?
कति दिनको तपाईँको महिनै पुगेर जम्ने होला नि, अब त्यत्रो ठुलो छ।
अहिले चाहिँ कति दिनको जति भयो होला, के आशंका गर्न सकिन्छ त?
तर फाल्नु त भर्खर फाल्नु सर, अब धेरै दिनको भए त्यस्तो हुँदै हुँदैन, तपाईँ सफा छ। अब त्यो कबडै उसको कबडै त्यो जुन पाउने मान्छेको कबड हाल्नु कबडै त्यहीँ छ,
है, नाभिसहित छ बच्चा, नाभिसहित छ भनेपछि अहिलेसम्म सालनाल फालिएकै छैन होइन?
बच्चा नाभिसहित छ। हजुर,
अहिले लगातार एक घन्टा जति भइसक्यो
अब ब्लडै तपाईँको ब्लडै सुकेको छैन सर, अनि त्यो भर्खरको त होला नि, आजकै हो जस्तो लाग्छ। जस वरिपरिको मान्छेले फालाउनु शङ्का छ सर।
है।
हजुर,
के सुझाव दिनुहुन्छ त अब जस्तो यस्तो अवैध रूपमा मान्छेहरूले विभिन्न साधनहरू त प्रयोग गर्न सकिन्छ नि, यदि त्यस्तो रिलेसन राख्ने भएपछि पनि भन्ने हुन्छ होइन? सल्लाह सुझाव तपाईँको के हुन्छ एउटा मानवताको नाताले?
अब मानवता नाताले सर अब बिचरा यस्तो बच्चा यस्तो गरेर फाल्नु चाहिँ नहुने हो। अब कसैलाई पाल्नु दियो भने बरु पाल्थ्यो होला, जमाएर होइन, म उसलाई पाल्नु नसक्ने स्थिति थियो भने कसैको थियो भने पाल्थ्यो भनेर अरूले पालिदिन्थ्यो होला। यसरी अब बिचरा फाल्दैछ, दुःख लाग्दो घटना छ नि सर।
बच्चाको मृत्यु त भइसक्यो है, है त्यो फाल्नुभन्दा अगाडि यहाँ त्यस्तो रोएको कराएको या त त्योभन्दा अगाडि जिउँदै थियो कि भन्ने त्यो केही पनि थिएन
मृत्यु भइसक्यो नि सर अब। हजुर, केही थाहा भएन, केही थाहा भएन, केही थाहा भएन। अब फोहोर टिप्नेले अब तपाईँको पल्टाएर हेर्दाखेरि उसलाई पनि के लाग्यो, अब उसलाई राम्रै मान्छे भए त ऊ आफै सल्लाह सुझाव दिन्थ्यो, खेलाएर त बसिरहन्थेन। उहाँले फाल्यो भने खेलाएर त बस्दैन नि, उसले देख्यो खेलाएर बस्यो होला सायद, उसले फाले चाहिँ होइन होला जस्तो मैले चाहिँ सम्बन्धित देखाएन, सम्बन्धित देख्ने अघि भयो।
भने पछाडि बच्चा मरिसकेपछि यहाँ ल्याएर फालेको भन्ने आशंका गर्न सकिन्छ है दाइ?
अब जिउँदै ल्याएर फाल्यो भने सर अब यहाँनिर अब गाडी यहाँ मान्छेहरू बसिरहेको हुन्छ, अब थाहा हुनुपर्ने हो, मारेर ल्याएर फाल्यो होला सायद, शङ्का।
मारेर ल्याएर फालेको।
हजुर
सानो बच्चा छ, यो बच्चाको के दोष क्या? अब मान्छेहरूले अरूले गल्ती गर्छन् होइन, बिचरा उसले संसारै देख्न पाएन नि त यसरी फाल्नु होइन। या त मृत्यु भइसकेपछि पनि आफ्नो संस्कृति अनुसार दाह संस्कार गर्न सकिन्छ होइन, यसरी जहाँ पाए त्यही बेवारिसी अवस्थामा होइन बाटाघाटामा फाल्नु त एकदम गलत हो नि त, होइन त?
हजुर, अब तपाईँको सरासरी गलत हो नि, कसले सही भन्छ भोलि। अब बिचरा यस्तो हिष्टपुष्ट छ, अब उसले जन्माएर तपाईँको एउटा महिना पालेर उसले पाल्नै नसक्ने अरूले पालिदिन्छ होला नि सर। बच्चा नहुने मान्छे काठमाडौँमा कति छ, अब उहाँले त त्यतिको बेला ट्याक्कै फाल्दैछ।
जस्तो कतिलाई बच्चा भएन भनेर पिर हुन्छ क्या, अब मान्छेलाई भएर यसरी फालिरहन्
खोइ सर, अब त्यही त नि, अब हजुर मान्छेलाई नभन्दा पिर, उसलाई भएर पिर।
होइन। कतिपय व्यक्तिहरूले हामीहरूलाई बच्चा हामीलाई दिनुहोस् न सर, कतै कतै बच्चा भेटेको बेलामा हामीलाई चाहिएको छ, हाम्रो सन्तान भएको छैन भनेर गुनासो गर्नुहुन्छ है कति धेरै मान्छेहरूले। अब उनीहरूलाई फेरि अब बच्चा धेरै भयो जस्तो कि अब यसरी फाल्नु भएको छ, एकदम दुःख लाग्दो कुरो हो होइन। आफूलाई थाहा भएको कुरा जानकारी दिनुभयो है, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस् सर, thank you sir.
दर्शकवृन्द, तपाईँले यहाँनिर यो कपडा देखिरहनु भएको छ, यही कपडामा बच्चा थियो र एकजना यहाँ फोहोर कोट्याइरहने मान्छेले, फोहोर चलाइरहेको मान्छेले बच्चा पनि चलाएको र उक्त बच्चा हो भन्ने थाहा पाइसकेपछि त्यो मान्छेले त्यो बच्चालाई त्यहाँनिर लगेर यो कपडा यहाँनिर निकालेर त्यो बच्चालाई त्यहाँनिर राखिदिएको भन्ने कुरा हामीले जानकारी पाएका छौँ। दर्शकवृन्द, यता तलतिर सेतो पुल छ र यता माथितिर गयो भने रातो पुल पर्छ र रातो पुल र सेतो पुलको बिचैमा उक्त बच्चालाई फोहोरको डङ्गुरमा फालिएको छ, तपाईँले हामीले प्रष्ट देख्न सक्छौँ। र बच्चाको मृत्यु पनि भइसकेको छ, बच्चा केही दिनको मात्रै देखिन्छ, बच्चा सालनाल सहितको पनि छ। दर्शकवृन्द,